मामा आज तपाईँलाई हेर्नुहोस् न, वीरे दाईको प्लोटिङ, त्यो पनि गागलमा रहेको यति राम्रो, आहा नि मोबाइल आकारको रुमाल आकारको टुकुराहरू है। ठुलो यो 32 फुटे हाइवेबाट सँगै भन्दा पनि हुन्छ, अगाडिपट्टि 18 फुटे बाटोमा रहेको यति राम्रो राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। टक्क बाटो सरर 13 फुटे बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यहाँदेखि अगाडिसम्म रहेको छ, त्यो घर बनेको छ, त्यहाँभन्दा अगाडिसम्म रहेको छ। तपाईँले छानी छानी लिन सक्नुहुनेछ है त। तपाईँले पछाडिको टुकुरा सस्तैमा पाउनुहुन्छ, नसोचेको मूल्यमा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ, ठुलो गाडी चल्ने बाटो पनि सरेर देखिरहनु भएको छ। बस चल्ने बाटो मजाले त्यहाँनिर जुन स्कुलको बस आइरहेछ त्यहाँदेखि रुटको गाडी, क्युको गाडी मजाले चल्छ है त। तपाईँहरू यताबाट आउँछु भन्दा पनि मिल्यो। सर यहाँदेखि हेर्न सक्नुहुन्छ, छानी छानी रोजी रोजी टुकुराहरू रहेको छ। तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले छानेर 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू मजाले लिन सक्नुहुनेछ। जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने रहेको छ, किनकि तराई जस्तो सम्म फाँटमा भइसकेपछि भिर पाखो पहिरो जाने, खोलाले लाने केही नभएको है। अब यो जग्गाको ठ्याक्कै अब यो साइडमा हेर्नुहुन्छ भने उत्तर साइडतिर, पश्चिम साइडतिर हेर्नुहुन्छ भने अर्को ठुलो बाटो रुटको गाडी चल्ने हाइवे बाटो रहेको छ है। सुन्दरी जल जाने हाइवे बाटो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, अगाडिपट्टि रहेको छ। त्यहाँदेखि पनि मजाले क्युको बसहरू चलिरहेको छ, रुटको गाडी चल्ने बस चल्ने बाटो रहेको छ। अहिले पनि बस जाँदैछ, ठुलो बस, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब त्यो हाइवेदेखि लगभग एक कित्ताभित्र भन्दा पनि हुन्छ। अगाडिपट्टि जग्गालाई टच 28 फुटे बाटोले टच गरिएको छ। तपाईँहरू आएर आफै आएर पनि हेर्न सक्नुहुन्छ। भित्री बाटो सर 13 फुटे रहेको छ। यो हाइवे बाटो 32 फुटे हाइवे बाटोमा मजाले बसहरू चलिरहेको छ, हेर्न सक्नुहुन्छ। रुटको गाडी चल्ने बाटोदेखि जम्मा 1-2 कित्ता भित्री भागमा भन्दा पनि हुन्छ है त। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको, तराई जस्तो फाँटमा रहेको, पहिरो नजाने, बस्नलाई आनन्द। यो जग्गामा टक्क घर बनाएर बस्ने गर्दा पुरै काठमाडौँको भ्यू मजाले हेर्न सकिने, एयरपोर्टसम्मको भ्यू हेर्ने, सुन्धाराको भ्यू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो एरियामा बसेको जग्गा, चिटिक्क मिलेका टुकुराहरू छानी छानी लिन सक्नुहुन्छ। 3 आना, 3.5 आना, 4 आनाका टुकुरा हेरेर रोजेर लिन सक्नुहुन्छ। फिल भर्खरै मात्रै फिनिसिङ गर्नुभएको छ, केही टुकुरा त बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 गागलमा रहेको यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड चाबेल बौद्ध थली डाँची अगाडि बर्माखेलदेखि गागल फेदी जाने बाटैमा गागलमा रहेको बिचमा रहेको यति राम्रो जग्गा बिक्रीमा रहेको छ। तपाईँहरू सुन्दरी जल हुनुहुन्छ भने सुन्दरी जलभन्दा अलिकति अगाडि आलापोट, आलापोटभन्दा अलिकति अगाडि आएर पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा रहेको दुईवटै रुटको गाडी चल्ने हाइवे बाटोको बिचमा भन्दा पनि हुन्छ। बाहिरी रिङ रोडदेखि पनि नजिकै रहेको यति राम्रो जग्गा 3 रोपनी चान्चुनमा गरिएको छ है। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनाका टुकुरा छानी छानी रोजी रोजी लिन सक्नुहुनेछ। अगाडिपट्टि सारेर 28 फुटे बाटो, भित्री बाटो सारेर 13 फुटे बाटो, बत्तीको पोल पाउनुहुन्छ, खानेपानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ। यो जग्गा तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने, टक्कै यो तराई जस्तो सम्म फाँटमा खेतमा गरिएको प्लोटिङ, हाइटमा रहेको पुरै काठमाडौँको एयरपोर्ट धरहरा सबै देखिने ठाउँमा यति राम्रो जग्गा कतिमा जम्मा आनाको 21 देखि 24 लाखले छानी छानी रोजी रोजी दिँदै हुनुहुन्छ है। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।